हेलो गाइस, सबैजना नमस्ते। म चाहिँ धीरेन्द्र बम, गरिबी सिरियलको डाइरेक्टर, राइटर, प्रोड्युसर। हाम्रो गरिबी सिरियल 1 देखि 10 भागसम्म त हजुरले हेरिसक्नुभयो र अपार माया पनि दिनुभएको छ। एकदमै thank you so much भन्न चाहन्छु हाम्रो अडियन्सलाई, हाम्रो कलाकारहरूलाई, सबैलाई thank you so much भन्न चाहन्छु। यतिसम्म साथ सपोर्ट दिएर म अहिले यहाँसम्म छु। 10 भागसम्म चाहिँ मैले गर्न सकेँ, अझ गर्नेवाला थिएँ। बिबिचमा कलाकारहरूले चाहिँ छोड्ने प्रक्रिया भएको कारणले चाहिँ म गरिबी सिरियल भाग 10 अब यहीँ समाप्त गर्दैछु। यो गरिबी सिरियल यहीँ समाप्त गर्न चाहन्छु। कलाकारहरूले चाहिँ बिबिचमा छोडिदिएको कारणले चाहिँ मेरो कन्सेप्ट अनुसार, मैले दिन खोजेको कन्सेप्ट अनुसार चाहिँ जान सकेन मेरो सिरियल। एकदमै दुखी पनि छु म, सबैजनालाई सरी पनि भन्न चाहन्छु। जस्तो मैले बनाउन खोजिरहेको थिएँ त्यस्तो भएन, किनकि जस्तै मैले स्टार्टिङदेखि नै कलाकारहरू हालिरहेको थिएँ, बिबिचमा कसैले छोडिदिएको कारणले चाहिँ एकदमै सिरियलको जस्तो बनाउन कन्सेप्ट बनाउन खोजिरहेको थिएँ त्यस्तो भएन। त्यही पनि मैले त्यति हुँदा पनि मैले चाहिँ छोडिरहेको थिएन सिरियललाई, किनभने अगाडि बढ्नुपर्छ भन्ने भाइहरूको एकदमै जोस पनि थियो, मलाई सपोर्ट पनि गरिरहेको थियो। मैले त्यही जोसले म गरिरहेको पनि थिएँ। बाहिरको अडियन्सहरूको पनि एकदमै राम्रो रिस्पोन्स आएको थियो, राम्रो भएको छ। फर्स्ट फर्स्टमा यति राम्रो हुनु भनेको एकदमै राम्रो भनेर मलाई बाहिरबाट पनि एकदमै धेरै सपोर्ट आइरहेको थियो। म खुसी पनि थिएँ। विभिन्न कलाकारले आउने जाने, मैले विभिन्न धेरै कलाकारहरू हालेँ, हजुरलाई पनि थाहा होला मैले गरिबी सिरियलमा कति कलाकारहरू आउने जाने आउने जाने गरेँ। त्यो भएको कारणले चाहिँ मैले जहाँ जस्तो कन्सेप्ट बनाउनु पर्ने त्यस्तो कन्सेप्ट बनाउन सकेन, एकदमै सरी पनि भन्न चाहन्छु। त्यति हुँदा पनि हजुरहरूले चाहिँ एकदमै माया देखाइदिनु भयो मेरो गरिबी सिरियललाई। एकदमै माया पाएँ मैले, मेरो टिमले एकदमै माया पायो, म खुसी पनि छु। यो अब हामी यो चाहिँ गरिबी सिरियल भाग 10मै 1 देखि 10 सम्म चाहिँ अब इन्ड गर्दैछौँ यो गरिबी सिरियल चाहिँ। अब गत वर्ष 2082मा चाहिँ हामी गरिबी सिरियल सिजन 2 नयाँ कलाकारहरू ल्याएर आउँदैछौँ, नयाँ कन्सेप्ट ल्याएर आउँदैछौँ। मेरो डाइरेक्सनमा नयाँ अन्य कलाकारहरू, जो पनि कलाकारहरू इच्छुक हुन मन छ, कसैलाई कलाकार मतलब मेरो सिरियलमा चाहिँ खेल्ने मन छ भनेपछि प्लिज हजुरहरू पनि कन्ट्याक्ट गर्नु होला मलाई। मेरो टिकटकको नाम रहेको छ धीरेन्द्र फोटोग्राफी, युट्युबमा पनि मेरो बायोमा मेरो नम्बर पनि रहेको छ, हजुरहरू मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यस्तो अब अझ पनि आधा महिना आउन, नयाँ सालमा आधा महिना बाँकी छ। हामी विविधमा हजुरहरूलाई इन्टरटेनमेन्ट भिडियोहरू, कमेडी भिडियोहरू, सर्ट मुभीहरू ल्याएर आउनेछौँ। हजुरहरूको माया एकदमै पाएका छौँ, हामी खुसी पनि छौँ। बिबिचमा कलाकारले छोडेर चाहिँ हामीले चाहिँ एकदम के भन्छ झेल्नु पर्यो, जस्तो कन्सेप्ट बनाउनु पर्ने त्यस्तो बनाउन सकेन मैले, एकदमै दुःखी पनि छु त्यो कारणले चाहिँ। बाँकी चाहिँ म एकदम खुसी पनि छु, हजुरहरूको एकदमै अपार माया पाएको छु। सबै मेरो क्लिपहरू टिकटकमा पनि एकदमै मन पराइदिनु भयो हजुरहरूले, एकदमै खुसी पनि छु, मेरो टिम एकदमै खुसी पनि छ। म अहिले चाहिँ यो सिरियल एमै रोक्नुको कारण के हो भनेपछि कलाकारहरू आउने जाने आउने जाने, पहिला चाहिँ म गर्छु, म राम्रो गर्छु, म छोड्दैन सिरियल भनेर आइसकेपछि ल ठिक छ त भनेर हामीले भरोसा गरेर सिरियलमा हाल्यौँ। फेरि उहाँहरूले चाहिँ छोडेर जानुभयो। मेरो फर्स्टबाट नि हरि रोल पनि गयो, हरि पनि गयो। एकदमै म दुखी थिएँ त्यतिखेर पनि, उसलाई पनि म रिक्वेस्ट गरेर बोलाउनु खोजेको हो, ऊ पनि आएन, छोडेर गयो। जस्तो मेरो दुईजनाको कन्सेप्ट मैले बनाएको थिएँ स्टार्टिङदेखि नै, त्यो कन्सेप्ट उसले नै टुटाइसकेपछि चाहिँ मलाई के गरौँ कसो गरौँ भइरहेको थियो। म एकदम भौतारिरहेको थिएँ सिरियलको लागि। मलाई मात्र थाहा छ त्यो सिरियल बनाउनुको पीडा, कति दुःख भोगेँ मैले, कति कष्ट भोगेँ, कति के के गरेँ भन्ने कुरा मलाई मात्र थाहा छ। त्यो बनाउन मैले एकदमै भित्रदेखि नै आँट जोस लगाएको थिएँ, त्यही कारणले चाहिँ सम्भव हुन सकेन। अब हामी सिजन 2मा चाहिँ यस्ता कलाकार ल्याउँदैछौँ जो कि हाम्रो सिरियलमा कन्टिन्यू गरौँ, त्यस्तो हामी पात्रहरू खोजेर ल्याउँदैछौँ। अब राम्रो बनाउँदैछौँ, एकदम राम्रो कन्सेप्ट, नयाँ कन्सेप्ट, नयाँ जोस, नयाँ कलाकार, सब एकदमै राम्रो भएर आउँदैछ हाम्रो टिम सिजन 2। गत वर्ष 2082 नयाँ हप्तामै हामी सिजन 1 भाग गरिबी सिरियल हामी ल्याउँदैछौँ, नयाँ कन्सेप्टमा एकदमै राम्रो बनाएर ल्याउँदैछौँ। आशा छ हजुरहरू त्यो सिरियल पनि एकदमै मन पराइदिनुहुन्छ भन्ने एकदमै मनैभित्रदेखि नै मलाई भरोसा पनि छ। एकदमै मन पराइदिनु भयो। सानो च्यानलबाट मैले हालेको थिएँ, मेरो 8000 9000 भ्यू गयो। त्यो सबै हजुरहरूको माया हो। त्यो मायाले हामी चाहिँ अगाडि बढेका थियौँ, खुसी पनि थियौँ सबैजना, एकदमै सबैजनाको जोस पनि थियो।
कि यति राम्रो भ्यू आउँदा हामीले गर्नुपर्छ है, अब त्यो छोड्नुहुन्न भन्ने सबैजनाको एउटा भावना पनि भइसकेको थियो। किनकि एकदमै राम्रो भएको थियो सिरियलले, राम्रो भ्यूहरू आइरहेको थियो, अडियन्सहरूले मन पराइरहेको थिए, टिकटकमा हाल्दा क्लिप पनि मन पराइरहेको थिए, सबै एकदमै राम्रो भएको थियो। बिचमा कसैले चाहिँ छोडेर जाँदा चाहिँ अनि हामीलाई चाहिँ अलि अप्ठ्यारो पर्यो, बिचमा केही कुराहरू झेल्नु पर्यो, जस्तो बनाउनु खोज्या त्यस्तो भएन। सबैजनालाई एकदम माफी पनि माग्न चाहन्छु। नयाँ कलाकार कोही मेरो सिरियलमा गर्न मन छ भने नयाँ सालमा मलाई नयाँ साल आउने नयाँ सालमा चाहिँ भन्दा अगाडि नै चाहिँ हजुरले कन्ट्याक्ट गर्न सक्नुपर्ने हुन्छ। मेरो नम्बर रहेको छ 9763280323। मेरो बायोमा नम्बर छ, मैले अघि पनि भनिसकेँ। मेरो टिकटकको नाम रहेको छ धीरेन्द्र फोटोग्राफी, त्यसमा मेरो नम्बर छ, मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। कोही पनि खेल्न मन छ भने, इच्छुक हुनुहुन्छ भनेपछि प्लिज मलाई कन्ट्याक्ट गर्नुहोला। हामी नयाँ सालभित्र नै सबै कामहरू गरिसकेर हामीहरू अगाडि बढ्नेछौँ, अगाडि लिनेछौँ त्यो कामलाई चाहिँ। बिचमा हजुरलाई लाग्यो होला यो इन्ड भइसक्यो, यो च्यानलमा अब के आउँदैन नसोच्नु होला। अब नयाँ सालमा त्यो आउँदै पनि छ, हाम्रो गरिबी सिरियल नयाँ सालमा आउँदैछ, सिजन 2 हामी ल्याएर आउँदैछौँ। एकदम नयाँ कन्सेप्ट, नयाँ जोस, नयाँ जागरमा, नयाँ कलाकार सबै ल्याएर आउँदैछौँ। विशेष गरी हामी बिचमा हामीहरू सर्ट मुभीहरू ल्याउने पनि छौँ, सर्ट मुभी ल्याउनेछौँ अनि कमेडी कन्टेन्ट ल्याउनेछौँ, सबै ल्याउनेछौँ। हजुरहरूलाई मनोरञ्जन हामी दिँदै गर्नेछौँ। हजुरहरू हाम्रो कन्टिन्यू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला। यही भन्दै मेरो टिमलाई मलाई आजसम्म यहाँसम्म मलाई सपोर्ट गर्ने मेरो प्रिय भाइ राकेश, कमल, मनोज, विकास नेउपाने लगायत अन्य व्यक्तित्वलाई पनि एकदमै thank you so much भन्न चाहन्छु। मेरो हृदयदेखि नै मेरो भाइहरूलाई एकदमै मलाई यहाँसम्म चाहिँ ल्याएर आजसम्म यो सपोर्ट गरे, एकदमै खुसी पनि छु म। किनकि उहाँ भाइहरूले 4-5 जना भाइहरूले चाहिँ मलाई सपोर्ट गरेर चाहिँ यहाँसम्म आज पुगाएका छन्। उनीहरूको एकदमै भाइटल रोल रहेको छ मेरो सिरियलमा चाहिँ है। यो भन्न चाहन्छु, सबैजनालाई यही भन्न चाहन्छु, हामी नयाँ जोसमा नयाँ जागरमा सिजन 2 ल्याएर आउनेछौँ नयाँ साल 2082 पहिलो हप्ता। सबैजनालाई मन पराइदिन्छ भन्ने एकदम आशा पनि राखेको छु। Thank you so much सबैजनालाई, जतिले पनि माया गरिदिनु भयो, घृणा गरिदिनु भयो, कसैलाई मन परेन होला, मन पऱ्यो होला, जे हुन्छ जस्तो भयो पनि हजुरले हेरिदिनु भयो, मेरो सिरियललाई मन पराइदिनु भयो, यही भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु। Love you guys, bye bye. अनि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नु होला। Bye bye.